दोस्रो शमूएल अध्याय 20। शेबा नाउँ भएका एउटा दुष्ट मानिस त्यहाँ पनि थियो, जो बेन्यामिनी बिक्रीका छोरो थियो। त्यसले तुरै फुकेर कराएर भन्यो, दाऊदमा हाम्रो के भाग छ? यिशैको छोरोमा हाम्रो के अधिकार छैन? हे इस्राएल, तिमीहरू आफ्ना आफ्ना पालमा जाऊ। यसैले बिक्रीको छोरो शेबाको पछि लाग्नलाई इस्राएलका मानिसहरूले दाऊदलाई छोडे, तर यहूदाका मानिसहरू चाहिँ दाऊदको साथमा लागिरहे र यर्दनदेखि यरूशलेमसम्म तिनको पछि लागे। जब दाऊद यरूशलेममा आफ्नो महलमा आए, तब तिनले आफ्नो महलको हेरचाह गर्नलाई राखेका ती 10 उपपत्नीहरूलाई लिएर नजरबन्दी गरे। तिनले तिनीहरूका भोजनको प्रबन्ध गरिदिए, तर तिनीहरूसित सहवास गरेनन्। यसरी तिनीहरूका मृत्युको दिन समेत तिनीहरू नजरबन्द नै रहे र तिनीहरू विधवा सरह बसे। तब राजाले अमासालाई भने, यहूदाका मानिसहरूलाई भेला गरेर 3 दिनभित्रै यहाँ म कहाँ तिमीसहित हाजिर गर। तर जब अमासा यहूदाका मानिसहरूलाई भेला गर्न गए, तब राजाले तोकेको सबैभन्दा ज्यादै समय तिनलाई लाग्यो। दाउदले अबीशैलाई भने, बिक्रीको छोरो शेबाले त हामीलाई अब्सालोमले भन्दा पनि ज्यादा दुःख दिनेछ। तिम्रा मालिकका मानिसहरूलाई लगेर त्यसलाई पछि पछि खेद, नत्र त्यसले कुनै पर्खाल भएको सहरलाई पायो भने त त्यो हाम्रो हातबाट उम्केला। यसकारण योआबका मानिसहरू र करेती र पेलेथी अनि सबै लडाका मानिसहरू अबीशैको पछि लागे। तिनीहरू बिक्रीको छोरो शेबालाई खेद्न यरूशलेमबाट हिँडे। जब तिनीहरू गिबोनको ठुलो चट्टान नजिक आइपुगे, तब अमासा तिनीहरूलाई भेट्न आए। त्यसबेला योआबले चाहिँ जङ्गी पोसाक लगाएका थिए र त्यसमाथि एउटा पटुका थियो अनि त्यसमा म्यान समेतको एउटा छुरी भिरिराखेका थिए। जब तिनी अघि बढे, तब त्यो त्यसको म्यानबाट खस्यो। योआबले अमासालाई भने, हे मेरा भाइ अमासा, तिमीलाई कुशलै होला। अनि तिनले अमासालाई चुम्बन गर्नलाई तिनको दाहिने हातले अमासाको दारी समाते। अमासाले योआबको हातमा भएको छुरीको ख्यालै गरेनन् अनि योआबले तिनको भुँडीमा त्यो रोपिदिए र तिनको आन्द्रा भुँडी भुइँमा झऱ्यो। तिनले दोस्रोपल्ट हिर्काउनै परेन, किनभने अमासा मरिहाले। तब योआब र तिनका भाइ अबीशै बिक्रीको छोरो शेबालाई खेद्दै गए। योआबका मानिसहरूमध्येको एकजनाले अमासाका लासको छेउमा उभिएर कराई भन्यो, योआब र दाउदतर्फ हुनेहरू सबैले योआबलाई पछ्याउन्। अमासाको लास रगतमा लटपटिएर मूल बाटोको बीचमा पडिरहेको थियो। अनि त्यस मानिसले सबै फौज त्यहाँ अडिएका देख्यो। जब त्यसले देख्यो कि अमासा भएको ठाउँमा आउने जति त्यहाँ अडिन्थे, तब त्यसले अमासाको लासलाई बाटोदेखि परतिर खेतमा घिस्याउँदै लगेर त्यहाँ फ्याँकिदियो र त्यसलाई एउटा लुगाले ढाकिदियो। लासलाई मूल बाटोदेखि घिस्याएर लगेपछि सबै मानिसहरू बिक्रीको छोरो शेबालाई खेद्न योआबको पछि लागे। हाबिल बेथमाकामा आई नपुगुन्जेल शेबा इस्राएलका सबै कुलहरूबाट र बरीहरूको सारा देशबाट भएर गयो। ती बारीहरू भेला भए र त्यसको पछि पछि लागे। योआबको फौज आएर शेबालाई हाबिल बेथमाकामा घेर्यो अनि एउटा घेरा मचान बनायो जो बाहिरी पर्खालको अगाडि थियो र पर्खाल ढाल्नलाई तिनीहरूले त्यसमाथि प्रहार गर्न लागे। तब एउटी बुद्धिमती स्त्री बाहिरको पर्खालमा खडा भइन् र सहरबाट कराएर भनिन्, सुन्नुहोस्, सुन्नुहोस्, योआबलाई आउनु भनिदिनुहोस् र म उहाँसित कुरा गर्नेछु। तब योआब अघि आए र ती स्त्रीले भनिन्, के तपाईँ योआब हुनुहुन्छ? तिनले जवाब दिए, अँ, म नै हुँ। तिनले भनिन्, म तपाईँकी दासीले के कुरा भनिरहेछु सो राम्ररी सुन्नुहोस्। तिनले भने, म सुन्दैछु। तिनले भनिन्, अहिले त यस्तो भनाइ थियो, जवाफ पाउन हाबिल जानु अनि त्यसरी नै कुराको फैसला हुन्थ्यो। हाम्रो सहर इस्राएलका सहरहरूमध्ये एक शान्तिप्रिय राजभक्त सहर गनिन्छ। त्यो त इस्राएलमा एउटी आमा जस्तै छ अनि तपाईँ चाहिँ त्यसलाई नाश गर्न खोज्नुहुन्छ। तपाईँ किन परमप्रभुको सम्पत्ति नष्ट गर्न चाहनुहुन्छ? योआबले जवाब दिए, नष्ट गर्नु चाहिँ मबाट परे रहोस्, त्यो हाम्रो विचार होइन। तर एफ्राइमको पहाडी देशको एकजना मानिस बिक्रीको छोरो शेबा दाउद राजाको विरोधमा विद्रोह गर्न खडा भएको छ। त्यही एउटा मानिसलाई हामी कहाँ सुम्पिदेऊ र हामी सहरबाट हटिजानेछौँ। ती स्त्रीले योआबलाई भनिन्, त्यसको शिर पर्खालबाट तपाईँ कहाँ फ्याँकिनेछ। तब ती स्त्री गइन् र भेला भएका सबै मानिसलाई त्यसको बुद्धिपूर्ण सल्लाह सुनाइन्। तिनीहरूले बिक्रीको छोरो शेबाको टाउको काटेर योआब कहाँ फ्याँकिदिए। तब योआबले तुरै बजाएर सबै सेना सहर छोडेर आफ्नो आफ्नो घरतिर लागे अनि योआब चाहिँ राजा कहाँ यरूशलेममा फर्केर गए। योआब सम्पूर्ण इस्राएली फौजका सेनापति थिए अनि यहोयादाका छोरा बनयाह चाहिँ करेती र पेलेथीहरूमाथि अधिकृत थिए। बेगार काममा लाउनेहरूको जिम्मा अदोनिरामको हातमा थियो। अहिलुदका छोरा यहोशापात लेखापाल थिए। शोभा चाहिँ सचिव थिए अनि सादोक र अबियाथार पुजारीहरू थिए। याइरी इरा चाहिँ दाउदका पुरोहित थिए। आमेन।